तिनीहरूले कसरी काटे, कति खुसी भए। यो सब देखेर अब त प्रष्ट हुनुभयो होला नि तिनीहरूले हामी माथि के चाहन्छन् भनेर।
देवी, मलाई सब कुरा थाहा छ। त्यही भएर मैले आफैलाई जन्म दिने आमालाई पनि कठोर र निर्दय भएर सजाय दिइरहेको छु।
खुब खोले खारे, आजसम्म खोले सोले खाएको छैन। तिमी त घिच्यौ होला नि, तिमीले प्यारी आमाले बनाएको खोले, लौ घिच्यौ।
हाम्रो घरमा भूत आएर आतङ्क मचायो। हामी हाम्रो घरमा बस्नै नसकेर भागेर यहाँ आएको।
भूत आयो रे? के कुरा गर्नुहुन्छ? आजभोलिको जमानामा पनि कोही भूत आउँछ?
तपाईहरू त बुढी हुनुभयो, तर यो राकेश त बाघले खाइ नसक्नु ज्यानको छ, यसले भूत दबाउन सकेन।
म तिमीहरूको घरमा आउँदा पनि आउँदिनँ र मेरो घरमा बास पनि दिँदिनँ। अनि सुन, मैले मात्र होइन, गाउँका कसैले पनि तिमीहरू जस्ता अपराधीलाई बास दिँदैन।
ल, होइन यो मेरो गोठभित्र पराल ओछ्याएर सुत्ने को हो तिमीहरू? मेरो गाई बाख्रा चोर्न आएको हो कि क्या हो?
त्यस्तो होइन हजुर।
मलाई राम्रोसँग थाहा छ, हामी आमा छोरीलाई दुःख कष्ट पर्दा हजुरको मन कति रोइरहेको होला। दाइ, तपाईँ भन्नुहोस् न।
होइन, म यिनलाई यति धेरै माया गर्छु तर यिनलाई पच्दैन, के कारण होला?
ठिक भनिस् बाबु तैँले, त्यो लासलाई हामीले ठेगान लगाउनै पर्छ। बाबु, गोठालोहरूले देख्यो भने त बर्बादै हुन्छ। बरु छिटो छिटो जाउँ, हिँड छिटो।
देवी, आज पनि यिनीहरूको दुर्दशा सुरु भयो। तिमीलाई पटक पटक मार्ने बिउताउने यस्ता अपराधीहरूले सजाय भोग्नै पर्छ। देवी, तिमीहरूलाई एकैचोटि के सजाय दिउँ भनेर यहाँ लिएर छोडेको, नत्र भने तिमीहरूलाई म मारिसक्थेँ। तिमीहरूलाई त यस्तै गरी तर्पै तर्पै मार्ने हो। देवी।
चामल त थोरै रहेछ। तेरो भाउजूले यति चामलले एक महिना पुर्याउनु पर्छ भनिरहेछ। भाउजूलाई भात पकाइदेऊ, हामी चाहिँ खोले खाउँ है।
हुन्छ आमा।
पिठो छ कि छैन?
छ आमा।
ए ल ठिक छ त, भात थोरै बसालिदेऊ न।
आमा, दाइलाई टाइम टाइममा खाना खुवाउनु पर्छ, अलि धेरै बसाल्छु ल।
होइन छोरी, फेरि धेरै भयो भने बुहारीले गाली गर्छे, ठिक्क बसालिदेऊ न।
हुन्छ आमा। पुग्छ होला है आमा?
पुग्छ होला।
आमा, एउटा कचौरा दिनु न।
ल अब भात पाकोस् अनि खोले बसालौँला है।
आमा, मलाई त यस्तो लागिरहेछ कि बरु म कतै काम खोजेर काम गर्छु।
छोरी, के काम गर्छौ त?
जे काम पाउँछु त्यही काम गर्छु आमा। अब राम्रोसँग खाना पनि नपाउने अवस्था आयो। अब त पिठो पनि थोरै छ, यो सकेपछि के खाने हो?
त्यो त हो छोरी, तर के गर्नु, साह्रै तनाव भयो। हाम्रो कस्तो दुखी कर्म रहेछ है।
आमा, किन यसरी आत्तिँदै आउनु भएको? फेरि जताततै रगतै रगत छ, के भयो?
हामीलाई आकाश र देवीले झन्डै मारेर बल्ल बल्ल बाँचेर आएको।
होइन, तिनीहरूलाई मर्न काल पनि आउँदैन कि क्या हो? के शक्ति छ तिनीहरूमा?
खोइ के हो के हो, हामीले त बुझ्नै सकेनौँ। फेरि मान्छेको दिन नआइकन मर्दैनन् भन्थे, त्यही सही हो कि जस्तो लाग्न थाल्यो। हामीले पनि त्यो देवी र आकाशलाई कति पटक मार्न खोज्यौँ, तर मर्दै मर्दैनन्, उल्टै हामीलाई झन्नै मारेनन्।
अनि हजुरहरूले तिनीहरूलाई मार्नु भएको होइन र?
कहाँ मार्नु भूमिका, मैले त अब हार नै खाइसकेँ। कुन दिन तिनीहरूको हातबाट मरिन्छ भनेर दिन गनेर बस्ने बेला आइसक्यो।
यहाँ बसेर कुरा नगरौँ, दुनियाँले चियो चर्चा गर्छन्, बरु भित्रै बसेर कुरा गरौँ, जाउँ।
मामु के औषधि छ कि लिएर आउनु न, अहिले कस्तो पोलिरहेछ।
बाबु हिँड, भित्रै गएर औषधि लगाइदिन्छु, हिँड छोरा। हान्न नि कस्तरी हान्यो।
होइन, आजभोलि त्यो कालिकाको घरमा के भइरहेछ?
खै तिनीहरूको कुरा मैले त केही बुझ्न सकिरहेको छैन। राति राति बास चाहियो भन्दै आएका थिए।
त्यही त, मेरोमा पनि भूत आयो, बास दिनु पर्यो भन्दै आएका थिए। मैले त हुँदैन भनिदिएँ।
हो, मलाई पनि त्यही भन्दै थियो हरिभतिज।
खै के हो के हो, तिनीहरूको मती बिग्रेर भ्रष्ट हुँदै गइरहेको जस्तो लाग्छ।
अनि आकाश र देवीजी कहाँ गयो होला है?
खै मलाई त केही पनि थाहा छैन।
सुन्नुहोस् न, यहाँ त्यो कोम्बाको घर कहाँनिर पर्छ होला?
टाढा त टाढै छ, यो माथिको बाटो सिधा जानुहोस् न।
त्यस्तो होइन बाबु, नयाँ मान्छे घर पत्ता लगाउन गाह्रो होला। बरु हामी पनि जाउँ न, उहाँलाई त्यहाँसम्म पुर्याइदिउँ।
हुन्छ जाउँ त, धोका।
तिनीहरूको आमा छोरीलाई काम खोजेर गर त भने, तर कतै काम पाइहालेर काम गर्न थाले भने त म त घरबाट कतै निस्किनै पाउँदिनँ। त्यही जिउँदो लासलाई जहिले कुरेरै बस्नुपर्छ। फेरि मिलनको र मेरो भेट पनि हुन पाउँदैन। त्यसैले अह, तिनीहरूलाई मैले काममा पठाउन उचित हुँदैन।
गोमा दादा, गोमा दादा, गोमा दादा।
छोरी, तिमी मलाई नभनी कहाँ गएकी थियौ? मैले तिमीलाई कहाँ कहाँ खोजेँ, तर कहीँ पनि भेट्टाउन सकिनँ। छोरी, मलाई नभनी कहाँ गएकी थियौ तिमी? नरौ छोरी, तिमी यहाँ आएकी रहेछौ, तर मलाई त केही पनि भनेनौ नि।
त्यस्तै भयो बाबा, बिस्तारी भनौँला।
गोमा दादा, उहाँ हजुर घर सोध्दै मेरो घरमा आउनुभएको थियो। फेरि उहाँ नयाँ नयाँ मान्छे जस्तो पनि लाग्यो। तपाईँ घर पत्ता लगाउन गाह्रो हुन्छ होला भनेर हामीले यहाँसम्म पुऱ्याउन ल्याएको।
तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि थाहा थिएन उहाँ सरलाको बुवा हुनुहुन्छ भनेर।
हुन्छ त गुम्बा दादा, अहिले हामी लाग्छौँ है।
ए हस् त।
ल जाउँ जाउँ।
बुवा जाउँ न भित्र, किन बाहिर बसिरहनु?
हस् जय साहब।
बाबा झोला दिनु।
सम्भव छोरी।
आमा छोरीले टन्नै खाना खाइहाल्यो, अब गाउँतिर मेरो कुरा काट्न जान लाग्यो होला हैन?
होइन बुहारी, त्यस्तो नराम्रो नसोच।
त्यसो भए आमा छोरी कहाँ जान लाग्यो त?
तिमीले छोरालाई जाउलो खुवाउनलाई चामल खोजेर लिएर आयौ, फेरि छोरालाई हेरचाह पनि त गर्नुपर्छ। बरु हामी आमा छोरी कतै गएर काम खोजेर काम गर्छौँ।
पर्दैन, खुरुक्क आफ्नो छोरालाई हेरेर बस्ने। मेरो काम छ बाहिर, म एकछिन बाहिर निस्किन्छु।
होइन बुहारी, तिमी बाहिर जान्छौ भने हामी आमा छोरीमा एकजना घरमा बस्छौँ, एकजना काम खोज्न जान्छौँ नि त।
फेरि गाउँमा एकजना मान्छे पनि गतिला छैनन्। बुहारी घरमा बसेर सासू र नन्दलाई कजाएर खाइसे भनेर हल्ला चल्छ। फेरि सारा गाउँले कस्ता छन् भनेर मलाई राम्रोसँग थाहा छ। चुप लागेर घरमै बस्ने, म जान्छु।
देवी, तिमी ध्यान गरेर बस,
पनि जगाउनु पर्छ, म दाउरा लिएर आउँछु।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। ॐ नमः प्रणवार्ताय।
बिहे गरिसकेपछि जिन्दगी सुखमय हुन्छ भन्ने लागेको थियो, झन् झन् दुःखमय भयो। जिन्दगीको हरेक कदममा मैले दुःख नै दुःख पाएँ। झन् यो घरमा आएर त कहिल्यै सुख पाएन। त्यसैले यो घरमा नबस्नु नै जाति होला। यदि म यो घरमा बसेँ भने मलाई सुखसँग बाँच्न दिँदैनन् र साँढेको जुधाइ बाछाको मिचाइ जस्तै भएकी छु। उता आकाश र देवी एकातिर छन्, यता आमाहरू अर्कोतिर छन्। यी दुईको रिसको बीचमा परेकी छु म। मलाई त लाग्छ यिनीहरूले मलाई प्रयोग गरिरहेका छन्। यसरी कतिन्जेल जिन्दगी चल्छ? म यो घरमा बसिरहे भने मेरो जिन्दगी अन्धकार हुन्छ। त्यसैले मैले केही न केही सोच्नै पर्छ, नत्र भने यी दुई मध्ये एकले मलाई मार्न सक्छन्। अब मैले बेलैमा निर्णय लिएर अगाडि बढ्नै पर्छ। कतिन्जेल यिनीहरूको कठपुतली भएर बाँच्ने? अह, यो हुनै सक्दैन। मैले कठोर निर्णय लिनै पर्छ।
ठुलो मामु, मलाई नरोक्नुहोस्, म त्यो आकाशसँग अन्तिम लडाइँ लड्न चाहन्छु।
तँलाई कसले रोकेको छ र? यिनीहरूसँग हामी लडाइँ लड्ने होइन, कसरी हुन्छ यिनीहरूलाई सिद्धाउने खेल खेल्न पर्छ।
मैले भन्न खोजेको पनि यही हो। हजुरहरूले के पनि टेन्सन लिनु पर्दैन। म त्यो आकाश र देवीलाई जसरी भए पनि सिद्ध्याएरै छोड्छु।
बाबु किन ढिला गर्ने, यस्ता कुरामा छिट्टै अगाडि बढ्नुपर्छ।
सुन्नुहोस् मामु र ठुलो मामु, त्यो आकाश त्यति कमजोर मान्छे होइन। त्यसलाई कुनै न कुनै दैविक शक्ति प्राप्त भएको छ, जसको कारणले गर्दा हामीले त्यसलाई सजिलै मार्न सक्दैनौँ। उनीहरूसँग हाम्रो केही पनि लाग्दैन र उनीहरूसँग बारम्बार न्यु खोज्नु भनेको उनीहरूको शिकार हुनु हो। याद गर्नुहोस्, कुनै दिन त्यो आकाश र देवीले हामीलाई शिकार बनाएरै छोड्छन्। त्यही भएर गुन्डाहरू लगाएर भए पनि यिनीहरूलाई सिद्ध्याउनै पर्छ।
बाबु, त्यस्ता गुन्डाहरू थिए भने मलाई पहिला नै भन्नु पर्थ्यो नि। मैले त्यस्ता मान्छेहरूलाई बारम्बार खोजिरहेको थिएँ।
ठुली मामु, पैसा खर्च हुन्छ। आजभोलिको जमानामा कसैले पनि पैसा बिना काम गर्दैन।
दिदी, हामीसँग पैसा नभए पनि एक रोपनी जग्गा बेचेर भए पनि ती गुन्डाहरूलाई दिएर आकाश र देवीलाई जसरी भए पनि मार्न पर्छ। तिनीहरू मरेपछि उनीहरूको नाममा आउने सम्पत्ति तपाईँको नाममा आइहाल्छ नि।
अब मलाई तिनीहरू दुईजना मरेको लास चाहियो, म एक रोपनी जग्गा पास गरिदिन्छु।
ल ठुलो मामु, हजुरले मलाई वचन दिनुभएको छ, म त्यही अनुसार प्लान बनाउँछु। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्।
आज म हजुरहरूलाई इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा जानकारी दिन गइरहेको छु। स्पोर्ट्स न्युज साइटको बारेमा भन्दैछु। यसमा डिपोजिट विथड्र एकदमै सजिलो छ। हाम्रो प्रोमो कोड युज गर्नुभयो भने धेरैभन्दा धेरै बोनस प्राप्त गर्न सक्नुहुन्छ। डिस्क्रिप्सन र कमेन्टमा लिङ्क छ, गएर चेक गर्नुहोला।
अँ सीता भन त।
सुन न मिलन, घरमा सासू र नन्दले साह्रै तनाव दिन थाले। तिमीले दिएको पैसाले खानेकुरा किनेकी थिए, त्यो पनि सकियो। यी सब कुरा सम्झिँदा त मलाई घरमै बस्न मन छैन। अब यो घाटो जिउँदो लासलाई कति हेरचाह गरेर बस्नु, यसलाई छिट्टै पन्छ्याएर सिद्ध्याउने काम गर्न पर्यो।
सीता, तिमी नआत्त्यौ। अब हाम्रो मिलन हुने समय धेरै बाँकी छैन। हामीले सोचेका सब कुराहरू पुरा हुनेछन्।
खै मिलन, अन्तिम भएर हो कि के हो, मैले त केही कुरै बुझ्न सकेकी छैन। मलाई तिमीसँगै छिट्टै सँगै बस्न मन छ। त्यसैले त्यो मेरो श्रीमान भनाउँदो जिउँदो लासलाई सिधै हाल्न पर्यो मिलन।
हुन्छ सीता, तिमी केही तनाव नलेऊ।
तिमीले त तनाव नल्याऊ भन्छौ, तर मलाई कति तनाव भइरहेछ।
हो सीता, म बुझ्छु, अँध्यारो रातपछि उज्यालो दिन अवश्य आउँछ। त्यसैले तिमी नआत्तिकन बस र हाम्रो उज्यालो दिन पनि आउँदैछ।
हस् मिलन, ल ल।
अहिले फोन राखेँ।
छोरी, तेरो भाउजू सधैँ बाहिर जान्छु भनेर बाहिर जान्छे, कहाँ जान्छे के गर्छे केही पनि भन्दिन। मैले त केही बुझ्नै सकेको छुइनँ।
खोइ आमा, मैले पनि तिनको कुरै बुझ्न सकेको छैन। हामीलाई पनि काममा जान दिन्नन्, कहाँ जान्छन् के गर्छिन् केही टुङ्गो छैन।
छोरी, मलाई तेरो भाउजूको निको चाला लागेको छैन। अब दाईको हालत यस्तो छ, दाईको होस आउँछ कि आउँदैन भनेर अर्को सुरसार पो गर्न थाले कि, नत्र भने त्यो घर छोडेर बारम्बार बाहिर कहाँ जान्छ त?
खोइ भाउजूलाई नै थाहा होला नि।
छोरी, त्यो कहाँ जाँदी रहेछ के गर्दी रहेछ त्यसको हामीले चियो चर्चा गर्नुपर्छ।
ज्वाइँ साहब, मेरी छोरीलाई दुःखमा साथ दिनुभयो। कसैले पनि सहयोग नगर्दा हजुरले अपनाउनु भयो, त्यसैले म धेरै खुसी छु। छोरीले बाटो बिराइन्। सुरुमा सुन्दा त साह्रै नरमाइलो लागेको थियो, तर केही छैन, पहिलो घरबार त बिग्रिहाल्यो। अब हजुरबाट केही नराम्रो सुन्न नपरोस्। हजुर यो गाउँमा इज्जतका साथ बस्नुभएको रहेछ, जान्ने बुझ्ने हुनुहुँदो रहेछ, सबैले मान्दा रहेछन्। मलाई यसमा साह्रै खुसी लागेको छ। जे जस्तो भए पनि आफूले जन्म दिएको छोरीको माया लाग्दो रहेछ। त्यसैले छोरी कसको साथ लागेर आई भनेर खोज्दै आएँ र म यही कुरामा ढुक्क छु, मेरी छोरीले हजुर जस्तो बुझ्ने मान्छे पाएकी रहेछ। जिन्दगीमा जतिसुकै दुःख कष्ट आए पनि मेरी छोरीको अनुहारमा यस्तै खुसी देख्न पाऊँ। ज्वाइँ साहब, मेरी छोरीलाई सधैँभरि यस्तै खुसी दिएर राख्नुहोस् है।
बुवा, मैले एउटा बेसहारालाई सहारा दिएको, समाजबाट अपहेलित नारीलाई सहायता दिएको हुँ र यिनलाई मैले आफ्नोपनको आभास दिलाएको हुँ। त्यसैले मैले केही नराम्रो गरेको जस्तो लाग्दैन। अनि बुवा, भनौँ भने सरलाको चित्त दुख्ला। सरला र मेरो बिचको गाउँलेहरूले अनेकौँ कुराहरू काटिराखेका छन्, आफन्तहरू टाढा भएका छन्, तर पनि मलाई कसैको मतलब छैन। दुनियाँले जेसुकै भन्लान्, तर सरलाको आँखाबाट आएको आँसु पुस्न पाएको छु। यिनलाई सधैँ हँसाउने प्रयास गरिरहेछु। बुवा, अनि हजुरले पनि भन्न चाहन्छु, यिनको जीवनमा कहिले पनि दुःख आउन दिने छैन।
ज्वाइँ साहब, मैले थाहा पाएँ हजुर धेरै सहयोगी भावनाको र मनको धनी मान्छे हुनुहुँदो रहेछ। मलाई पहिला छोरीको साह्रै पिर चिन्ता लाग्थ्यो, तर आजबाट कुनै चिन्ता लिने छैन। मैले आफूलाई अभागी हुँ कि जस्तो लाग्थ्यो, तर हजुरलाई भेटेपछि कता कता आफैलाई भाग्यमानी ठानेको छु। दुःख कष्टका दिन गएको जस्तो लाग्न थालेको छ। तर भाग्यको कुरा कसैलाई पनि थाहा नहुँदो रहेछ।
हुन्छ बुवा, हजुरले केही पिर चिन्ता नलिनु होला।
हस् भाइ साहब, ल त छोरी, म पनि जान्छु है। हस् त ज्वाइँ साहब, ल त छोरी।
त्यो आकाशले हामीलाई जति दुःख कष्ट दिएर तडपाउँछु भनी सोचेको छ नि, त्योभन्दा बढी आफै तडपिनेछ, किनकि त्यसले खनेको खाल्डोमा त्यो आफै पर्दैछ।
बाबु, त्यसको सेखी त जसरी पनि झार्नै पर्छ।
सेखी झार्ने मात्रै होइन, त्यसलाई हामीले सिधै मार्ने हो। जबसम्म हामीले त्यसलाई मार्दैनौँ त्यसको खेल खतम हुँदैन। त्यसैले छिट्टै मार्न पर्छ।
मामु, ठुलो मामु, मैले केटाहरूलाई भनेर सब व्यवस्था मिलाइसकेको छु। हजुरहरूले केही पनि तनाव लिनु पर्दैन।
हुन्छ बाबु।
अब बर्खा पनि लाग्यो, जतात्यतै खेतीपातीको काम पनि सुरु भइरहेको छ।
हो नि, माना खाएर मुरी उब्जाउने बेला आयो।
पहिला पो भन्ने बित्तिकै खेतालाहरू पाइन्थे, अब अहिले सबै विदेशतिर जान्छन्। फेरि हाम्रो देशमा आर्थिक मन्दी पनि छ। के गर्नु, भनेको बेलामा खेताला पनि पाउँदैन। त्यही माथि पहिला त कमाइ पनि राम्रो हुन्थ्यो, अब अहिले कमाइ पनि छैन।
त्यही भएर त उत्पादन घटिरहेको छ। आफ्नो देशमा उत्पादनको कमी भएर बाहिर देशबाट आयात गरिराख्नु परेको छ। निर्यात गर्ने कुरा केही छैन। त्यही कारणले गर्दा पनि हो देशमा आर्थिक मन्दी छाएको र ऋणमा डुबेको।
यो कुराहरू त राजनीति गर्ने मान्छेहरूलाई थाहा हुनुपर्ने हो नि, तर के गर्ने, थाहा नै छैन। आफ्नो कुर्सी बचाएर अरूलाई दोष लगाउँदै ठिक्क छ। सरकारले छुट्याएको बजेटलाई भ्रष्टाचार गर्ने, आफ्नो मात्र पेट भर्ने, जनतालाई वास्ता नगर्ने, यस्तो तरिकाले कसरी देश विकास हुन्छ? अझै यो वर्षाको समयमा किसानहरूलाई के चाहिन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने, उत्पादन कसरी बढाउने भन्ने बारेमा सरकारले ध्यान दिनुपर्ने हो नि, तर त्यसको बारेमा केही ध्यान छैन।
काका, राज्य सरकार भएको आभास छ र हामीलाई? सरकारले साथ देला र कृषि गरौँला भन्ने त सम्झिने हो। ए छोडिदिउँ, यस्तो कुरै नगरौँ, बरु जाउँ खेततिर, म कोदालो लिएर आउँछु।
मानिक काका, आज तपाईँ हामी तिनजना मिलेर त्यो खनेर सिद्ध्याउनु पर्छ।
आज हरिभर त्यसको गरौँ, भोलि मेरोमा जानुपर्छ नि फेरि।
ए भइहाल्छ नि, ल पालो पालो गरौँ न।
ल जा जा।
बुहारी, तिमी सधैँ बाहिर जान्छौ, कहाँ जान्छौ के गर्छौ नभनिकन जान्छौ, कहाँ गएर आएकी लु भन त?
ए, म कहाँ गएर के गरेँ भनेर सबै कुराको जानकारी दिन पर्यो हैन? म यो घरको बुहारी हो, नोकर्नी होइन।
छोराको यस्तो हालत हुँदा पनि एक रुपियाँ ऋण खोजेर ल्याउन सकेको होइन। सम्पत्ति सकिन्छ भनेर ठुलो पिर छ। अब घर व्यवहार चलाउन, सरसामान ल्याउन, तिमीहरूलाई घिचाउन, यो सब पुर्याउनलाई म घरमै बसेर मात्रै हुन्छ?
भाउजू, हजुर यसरी नरिसाउनुहोस् न। फेरि हजुरले आमालाई नसोधिकन जानुभएको भएर मेरी बुहारी कहाँ गइन् होला, कता गइन् होला भनेर पिर गरेर पो सोध्नु भएको हो त।
ए, नराम्रो खबर सुन्न चाहन्छौ? ल सुन, म बोयफ्रेन्डलाई भेटेर आएको। अब पुग्यो, तिमीहरूले जे जे गर्न सक्छौ गर्दा हुन्छ।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। हामी हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हजुरहरू सामु हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।